गृहमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्ने हो। त
यो गणेश नेपालीको केसमा गृहमन्त्रीको राजीनामा माग्नु,
हो, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, किन उनको नैतिक जिम्मेवारी हो। यो प्रष्टै भयो,
सरकारले गरिब र दिनहीनको भलो गर्न सकेन, त्यो बाटोमा जान सकेन।
भलो गर्न सकेन, सक्दैन। र यो दलितकै कुरा गर्ने भए पनि 3 महिनामा 3टा दलितको ज्यान गइसक्यो, एउटा सिन्धुलीमा, एउटा किर्तिपुरको होल्डिङ सेन्टरमा, र यो गर राज्यकै हातमा, प्रहरीकै हातमा, बालेन सरकारकै नीति र निर्देशनमा यस्तो भएको छ।
तपाईँहरूलाई हामी घाँटी घिसारेर यो माइतीघर मण्डलाबाट हामी डाँडा कटाउँछौँ, सरकारलाई कटाउँछौँ।
सरकारलाई ल्याउनुहुन्छ, हिम्मत छ त्यो।
हिम्मत छ हाम्रो। हामीले हिजो पनि हिजोका सरकारका विरुद्धमा हामीले गलत गर्दाखेरि खबरदारी गरेका हौँ। बालेन सरकारको जनताको सरकार होइन, हामीले बोल्न नपाउने।
तर गृहमन्त्रीज्यूले के आरोप लगाउनु भएको छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको कारण होइन, काङ्ग्रेस, एमाले र माओवादीको कारण मृत्यु भएको। स्थानीय तहमा कसको सरकार छ, हुइलक गरेको स्थानीय तहमा को छन्, प्रश्न उठाउनु भएको छ तपाईँहरूमाथि गृहमन्त्रीज्यूले।
हिजो
तपाईँहरूले राजनीतिक रोटी सेक्नुभयो अरे मृतकमाथि, सरकारले मर्न बाध्य बनाए।
हो किन होइन? सुन्नु न, काठमाडौँ जस्तो चाहिँ मेन सडकमा चाहिँ काठमाडौँ जस्तो राजधानीको मेन सडक चाहिँ एउटा त्रिपुरेश्वरको चाहिँ प्रहरी त्यहीँ छ, सबै के अरे राजधानी विभाग कर्मचारी त्यहीँ छ। उसले चाहिँ लाइटर चाहिँ ल्याउनु जेल, तेल खोजुन्जेल उसले गर्ने त निभाउन सक्थेन, सक्थ्यो नि त होइन। त्यहाँ पुरै चाहिँ मान्छे भिडियो बनाइरहेको छन्, सबै गरेको छन्। जबकि त्यहाँको चाहिँ हिजो चाहिँ बाले नै प्रधान के अरे त्यो 3 वर्षसम्म चाहिँ त्यो महानगरपालिकाको मेयर हुँदा मैले बसाएको सिस्टमले चाहिँ त्यहाँको चाहिँ महानगरको प्रहरीले त्यही काम गरिरहेको छ नि त अहिले। जस्तै हिजो बालेनले चाहिँ हिजो त्यो पुरै सबलाई चाहिँ भत्कायो गरे, अहिले चाहिँ प्रधानमन्त्री सुकुम्बासीले गर्दा अहिले जनताले
होइन, गणेश नेपालीलाई मर्न बाध्य तपाईँहरूले बनाउनु पर्यो है। यो भर्खरै गृहमन्त्रीले संसदमा भन्नुभएको छ, स्थानीय तहमा तपाईँहरूकै नेतृत्व छ अरे, तपाईँहरूले मर्न बाध्य बनाउनु भयो, रोक्नु भएन भन्ने आरोप लगाउनु भएको छ।
होइन कसरी हुन्छ? सुन्नु गृहमन्त्री होइन, यस्तो कुतर्क तपाईँले नगर्नु होइन त, होइन यस्तो कुरामा होइन।
गृहमन्त्रीले लगाउनु भएको आरोप मैले होइन।
गृहमन्त्रीले त बरु त्यो क्रिएटर चाहिँ बनाउन त युट्युबर जस्तो बनाउन आफ्नो चाहिँ गर्नलाई हिँड्नु भएको छ गृहमन्त्रीले। गृहमन्त्रीले के गर्नुभयो भने हिजो बेलुका चाहिँ पुरा चाहिँ इन्डिया लाने भनेर पुरा चाहिँ एउटा हल्ला फिजाएर, जबकि सरकारले एउटा ढाँट्ने काम गरेको छ। गणेश नेपाली बिहान 5 बजीभन्दा पहिले चाहिँ उहाँको चाहिँ मृत्यु घोषणा भइसकेको र हस्पिटल र चाहिँ नेपाल सरकारले चाहिँ उसको चाहिँ मृत्युलाई चाहिँ लुकाएर पछि चाहिँ सार्वजनिक गर्छ। यो नेपाल सरकारको एकदम चाहिँ सङ्कटात्मक स्थिति छ र यो जनतालाई चाहिँ एउटा चाहिँ मर्न बाध्य बनाएर यो गरेको चाहिँ सरकारले चाहिँ अब यो के गरिब नबस्छ भनेको
भनेपछि जनताले
रासोपाको लागि त्यो तल्लो स्तरको पठाउ चलाएर खाने मान्छेलाई उनीहरूले मान्छे देख्दैनन्, त्यो किरा फट्याङ्ग्रा जस्ता हुन्। एकजना मर्दा के हल्ला गर्छौ यार, मात्रै एकजना त हो। उसो भए दैनिक 15जना गर्छन् भने, 16जनाले आत्महत्या गर्छन् भने के उनीहरू 36जना पुर्याउनु खोज्या त? उनीहरू त
त्यसमा पनि त बोल्न पर्थ्यो प्रतिपक्ष भन्ने उहाँहरूको तर्क हो।
राज्य पक्ष प्रतिपक्षलाई भनेर हुन्न नि, प्रतिपक्ष त अहिले त सानो शक्ति भएको छ, उनीहरूको हातमा छ नि। विगतमा बिग्रियो भनेर पो उनीहरूलाई ल्याएको हो त।
गणेश नेपालीको जे खालको नगर प्रहरीले चाहिँ जे खालको बिहेभ गरेको छ र गणेश नेपालीले जसरी आत्मदाह गर्नुभएको छ, यो आत्मदाह आत्महत्या होइन, यो आत्माको विद्रोह हो। त्यसकारण उहाँले गरेको जे खालको विद्रोह छ त्यो सरकारप्रतिको विद्रोह हो। त्यसकारण हामी यो सरकारको कामको गतिविधिको चाहिँ घोर भर्त्सना गर्नका निम्ति र सरकारलाई ध्यानाकर्षण गराउनका निम्ति संयुक्त विद्यार्थी आन्दोलन मार्फत नै हामी यो सडकमा उभिएका छौँ। बालेनले चुनाव अगाडि अहिलेका प्रधानमन्त्रीले चाहिँ गरिबीको चमेली किनिदिने कोही छैन भन्दै जनतालाई चाहिँ म्यानिपुलेसन गरेको आम जनतालाई चाहिँ जगजाहेर छ र यो सरकार निर्माण भएको आज 100 दिन पार गरिसकेको छ र यो सरकारले राम्रो गरेको छ। आजका दिनमा सुकुम्बासीहरूलाई विस्थापित गरेको छ, एउटा चाहिँ सडकमा गरिखाने वर्गलाई चाहिँ दिन दहाडै मर्ने अवस्था सिर्जना भएको छ। सबैतिर चाहिँ आम जनताको जनजीवनमा महँगी बढिराखेको छ, भ्रष्टाचार बढिराखेको छ।
सरकारले राम्रो गरेको छैन
अझै तपाईँहरू जस्तो मिडियाले चाहिँ यो सरकारले गरेको चाहिँ देख्नु भएको छ। के गरेको छ यो सरकारले? ल भन्नुहोस् त एक दुईवटा कामहरू।
होइन, हजुरले भनिदिनुहोस् न, जनताले त राम्रो गर्यो, सरकारले गजब गर्यो भनिराखेको छ, अब तपाईँहरू असन्तुष्टि बोकिराख्नु भएको छ, के के गलत गर्यो भनिदिनुहोस् त आज।
यो सरकारले मलाई राम्रो के गरेको छ त्यो भनिदिनुहोस्। मैले राम्रो चाहिँ केही पनि देखिराखेको छैन।
होइन, जनताहरू चाहिँ सबै राम्रो गर्यो भन्छन् है यहाँनिर।
सुशासनको क्षेत्रमा तपाईँले हेर्नुहुन्छ भने प्रत्येक ठाउँमा चाहिँ मनमानी गरेको छ।
ल हजुर, त्यति भन्नुभयो हुन्छ। ल, हामीसँग संवादको निम्ति नेपाली कम्युनिस्ट पार्टीका नेता मित्र परियार हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार
अब तपाईँहरू सर्वहारा सर्वहारा भन्नुहुन्थ्यो, तपाईँहरूले भनेको सर्वहारा चाहिँ हिजो आत्मदाह गर्ने बाटोमा पुगे, यसलाई कसरी हेर्नु भएको छ तपाईँले यो गणेश नेपालीको आत्महत्या आत्मदाह प्रकरणलाई?
हजुर, यो चाहिँ मलाई लाग्छ सबभन्दा पहिला त म त्यो गणेश नेपालीको परिवारलाई समवेदना भन्न चाहन्छु। यसबाट के देखिन्छ भने चटक नाटक गरेर पपुलिजमको भरमा सोसियल मिडियामा हाई हाई भएर आउने शक्तिले दिन दुखी सुकुम्बासी दलित गरिब श्रमजीवीको भलो गर्न सक्दैन भन्ने कुरा प्रष्टै भयो।
भनेपछि सरकारले गरिब र दिनहीनको भलो गर्न सकेन, त्यो बाटोमा जान सकेन।
भलो गर्न सकेन, सक्दैन। र यो दलितकै कुरा गर्ने भए पनि 3 महिनामा 3टा दलितको ज्यान गइसक्यो, एउटा सिन्धुलीमा, एउटा किर्तिपुरको होल्डिङ सेन्टरमा र यो गर राज्यकै हातमा, प्रहरीकै हातमा, बालेन सरकारकै नीति र निर्देशनमा यस्तो भएको छ। त्यसो हुनाले चाहिँ यो धेरै गम्भीर कुरा छ र यदि नैतिकता छ भने गृहमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्ने हो। त
यो गणेश नेपालीको केसमा गृहमन्त्रीको राजीनामा माग्नु
हो, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, किन उनको नैतिक जिम्मेवारी हो यो।
किन सर? यति बेला काठमाडौँ महानगरपालिकाको प्रहरीले हुइलक गर्यो, त्यसको आक्रोशमा उनले आत्मदाह गरे। अब केन्द्र सरकारलाई चाहिँ किन आक्रोश? गृहमन्त्रीले प्रधानमन्त्रीले किन राजीनामा दिने?
होइन होइन
प्रश्न त यो छ नि। त्यहाँ त एमालेको यति बेला कार्यवाहक मेयर हुनुहुन्छ, उहाँले पो राजीनामा दिने होला त।
होइन, यस्तो छ, महानगर प्रहरीले गर्यो कि अथवा बालेनको प्रहरीले गर्यो त्यो त इन्भेस्टिगेसन गर्नु पर्ला। तर जे भए तापनि यो मात्रै होइन नि त हजुर, यो त तपाईँको सुकुम्बासीको हालत हविगत देख्नुहोस्। ए उस्तै पऱ्यो भने त होल्डिङ सेन्टरका पनि कैयौँ मान्छे भोलि आत्महत्या गर्न बाध्य नहोलान् भन्न सकिन्न। यो त ट्रेन्ड हो क्या, प्याटर्न हो। एकजना बिते किन बिते होला भन्ने मात्रै भन्दा पनि यो राज्य चाहिँ दिनदुखीको पक्षमा भएन कि विदेश जाऊ कि मरेर चाहिँ स्वर्ग वा नर्कमा जाऊ भन्ने जस्तो नीति देखियो। यो चाहिँ करोडपति अरबपतिको लागि मात्रै भयो, यो चाहिँ सुनै सुनले भरिएका मन्त्री र मध्यम वर्गलाई मात्र भयो। त्यसो हुनाले यो चिन्ताजनक विषय छ। यो दिशामा गएको हुनाले सके बालेनले नै, नभए पनि गृहमन्त्रीले राजीनामा दिनुपर्छ। र यस्तो घटनाबाट सबभन्दा बढी लज्जित अपमानित हुनुपर्ने चाहिँ रासोपाकै सांसदहरू हुन्।
राष्ट्रसभाका सांसदहरूले चाहिँ के भन्नुभयो भने आज हरेक दिन 18 जनाभन्दा बढीले आत्महत्या गर्छ, त्यतातिर प्रतिपक्षको ध्यान किन गएन? गणेश नेपाली गणेश नेपाली भनेर किन राजनीतिकरण गरेको, सरकारलाई किन घेराबन्दी गरेको भनेर आज जगदीश खरेल सहितका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले तपाईँहरूमाथि प्रश्न गर्नुभएको छ। यो बारे के भन्नुहुन्छ तपाईँ?
त्यो त के हो भने दुईवटा कुरा हो। एउटा चाहिँ रासोपाको लागि त्यो तल्लो स्तरको पठाउ चलाएर खाने मान्छेलाई उनीहरूले मान्छे देख्दैनन्, त्यो किरा फट्याङ्ग्रा जस्ता हुन्। एकजना मर्दा के हल्ला गर्छौ यार, मात्रै एकजना त हो। उसो भए दैनिक 15 जना गर्छन् भने, 16 जनाले आत्महत्या गर्छन् भने के उनीहरू 36 जना पुर्याउनु खोज्या त? उनीहरू त
त्यसमा पनि त बोल्न पर्थ्यो प्रतिपक्ष भन्ने उहाँहरूको तर्क हो।
राज्य पक्ष प्रतिपक्षलाई भनेर हुन्न नि। प्रतिपक्ष त अहिले त सानो शक्ति भएको छ, उनीहरूको हातमा छ नि। विगतमा बिग्रियो भनेर पो उनीहरूलाई ल्याएको हो त। भनेपछि एउटा चाहिँ मान्छेलाई मान्छे नगन्ने, धनी वर्गलाई मात्र मान्छे गर्ने प्रवृत्ति रासोपाको घन्टीको हो। अर्को चाहिँ नि आफ्नो नेताको धोती स्याहारेका हुन् रासोपा कार्यकर्ताहरू, त्यो हो।
राष्ट्रसभाका कार्यकर्ताहरूले,
र त्यसमा मलाई दुःख लाग्छ, दलितै सांसदहरू पनि रासोपाबाट जो छन् तिनीहरू पनि चुइक्क नबोल्दा तिनको पनि कट्टु खुस्किएको मैले अनुभव गर्छु।
राष्ट्रसभाका कार्यकर्ताहरू चाहिँ के भन्दैछन् भने जब 1000 रुपियाँको चिट काट्दै गर्दा अथवा कारवाही हुँदै गर्दा किन आत्महत्या गरेको, गल्ती त त्यो मान्छेको हो, प्रहरीको कसरी हुन्छ, सरकारको कसरी हुन्छ भन्ने तर्क पनि छ नि। यति बेला के हो यो, उनले गल्ती गरेका हुन् कि सत्ता पक्षबाट अथवा प्रहरीबाट गल्ती भएको यसमा?
होइन, यसमा चाहिँ हल्का खालको विश्लेषण गर्नै हुँदैन। सितिमिति मान्छेले आफ्नो ज्यान फाल्छ? फाल्दैन होला नि त, फाल्दैन नि। अनि उनी चाहिँ मनोरोगी थिए, उनीमा डिप्रेसन थियो, उनले चाहिँ थेरापी गरिरहेको थिए, मनोचिकित्सक सहयोग लिइरहेको थिए भन्ने त कतै पनि छैन नि त, होइन? छैन नि। अनि उनी त विदेश जाने तर्खरमा थिए, होइन? उनको चाहिँ ठुलो परिवार थियो, गरिब घर थियो। उसको दाइ आउँदाखेरि गोजीमा जम्मा 80 रुपियाँ छ भन्थे। त्यस्तो निम्न वर्गको मान्छे बडो मुस्किलले पठाउ चलाएर, पठाउ पनि फेरि कमिसन तन्त्रमा चल्ने हो, होइन? त्यसको 15-20% त कम्पनीलाई जान्छ। त्योबाट थोरै जोगाएर उनले परिवार पालिरहेको थिए। उनलाई कुन चाहिँ सकस थियो होला, भरे चामल किनेर खानु खुवाउनु पर्ने थियो होला, अनि छ्याप्प लिँदाखेरि र बोल्नै दिएन होला। यो कुरा के हो भने राज्यको पक्षको मान्छेले कस्तो व्यवहार गर्यो, कस्तो बोली वचन गर्यो, किन उसलाई मान्छे मर्न बाध्य बनायो, त्यो ठुलो कुरा हुन्छ। न कि मरेर जानेलाई नै दोषी करार गर्नु चाहिँ त्यो जस्तो अपराध केही हुन सक्दैन।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले नै अपराध गर्दैछन् अहिले, मृतकमाथि नै औँला उठाएर केसलाई हाउगुजी गरेर।
जब मृतकलाई नै दोषी देख्छन् भने तिनको चस्मा दोषी छ, तिनको आत्मा अपराधी छ।
अब सरकारलाई चिन्ता त रहेछ नि फेरि। हिजो गृहमन्त्रीको देख्नुभयो होला, रातभरि सुत्नु भएको छैन, अब भारतमा लगेर पनि उपचार गराउँछु भनेर उहाँले हवाई चार्टरै गर्नुभयो, तर अस्पतालले लान दिएन। तत्पश्चात आज बिहान उहाँको देहावसान भयो, दुःखद भयो, आज रुनु पनि भयो संसदमा गएर उहाँ। जनताको चिन्ता त रहेछ नि, यो केसको चिन्ता त उहाँलाई पनि रहेछ नि, तर सरकारलाई एकहोरो ढङ्गबाट तपाईँहरूले गाली गलोज गर्दै गर्दा त फेरि त्यो सुहाउँदो पनि नहोला नि।
मेरो आदरणीय सुदन गुरुङ यङ ठिटा भाइ गोर्खाकै हुनुहुन्छ, जनजाति समुदायको हुनुहुन्छ, तर उहाँलाई यो स्टन्टबाजमा चाहिँ कसैले नसक्ने रहेछ क्या। अब यो काङ्ग्रेसका नेताहरूले, मुगुकै नेताहरूले भनेअनुसार, र मलाई पनि त्यो हो जस्तो लाग्छ कि गणेश नेपाली सम्भवतः हिजो बेलुकै मरिसकेका थिए अथवा डाक्टरहरूले पहिल्यै यो अब हुँदैन भनिसकेका थिए र चाहिँ हाम्रो त बेइज्जती हुने भयो, जहिले पनि बालेन सरकारले त दिनदुखीको वास्ता व्यस्ता गर्दैन भन्ने परिरहेको बेलामा स्टन्ट गरेर उनीहरूले चाहिँ प्लेन रिजर्भ इन्डिया लाने आदि इत्यादि गर्नलाई भनेका होइनन्, भन्नलाई भनेका हुन्, भाइरल हुनलाई भनेका हुन्।
भनेपछि गृहमन्त्रीले जुन त्यो इन्डिया लान्छौँ भारत लान्छौँ भनेर जुन तयारी गर्यो त्यो भन्नका लागि मात्र भनेका हुन्, उनले लान खोजेका होइन।
भन्नको लागि भनिएको, लान खोजेका होइनन्, स्टन्टबाजी मात्रै गरेका हुन्। त्यो छैन, त्यो छैन। उनीहरू दिनदुखीप्रति, दलितप्रति कहिले पनि संवेदनशील छैनन्। किनभने श्रीकृष्ण विश्वकर्मा जो प्रहरी हिरासतमा मर्यो होइन, मारियो भन्ने छ हाम्रो आशंका कि त्यसको पनि त छानबिन भयो भन्थ्यो, प्रहरी हेडक्वार्टरले गर्यो भन्थ्यो, खोइ त त्यसको रिपोर्ट, खोइ त्यसको चाहिँ पोस्टमार्टमको रिपोर्ट। त्यसो हुनाले जनताप्रति, दिनदुखीप्रति सरकार संवेदनशील छैन। तर यो घटना चाहिँ एकदमै बदनाम हुन्छ क्यारे, हाम्रो यसै पनि तल गएको छ, पपुल्यारिटीको ग्राफ घटिरहेछ, यसले झन् घटाउने भयो भनेर ड्यामेज कन्ट्रोल भन्छन् क्या। आज गोहीको आँसु बगायो नि जुन सुदन गुरुङले, अझ अर्को अरू पार्टीलाई गाली गरी गरी, त्यो चाहिँ गोहीको आँसु हो, सस्तो लोकप्रियता हो, स्टन्टबाजी हो, त्यो साराले बुझेका छन्।
जस्तो कि गृहमन्त्रीज्यूले आज के भन्नुभयो भने अब रुनु पनि भयो संसदमा उभिएर, उहाँले दुःख व्यक्त पनि गर्नुभयो, पक्नुहोस् न, दुःख व्यक्त पनि गर्नुभयो र उहाँले के भन्नुभयो भने त्यो हुइलक गरेको केन्द्र सरकारले होइन, ट्राफिकले होइन, त्यो नगरपालिकाको प्रहरीले गरेको।
गोहीको आँसु
नगरपालिका अहिले पनि काङ्ग्रेस एमालेकै कब्जामा छ, त्यसको दोष राष्ट्रिय स्वतन्त्र पार्टीलाई, बालेन्द्र शाहलाई, सुदन गुरुङलाई दिएर कहाँ हुन्छ भन्ने प्रश्न उहाँले उठाउनु भएको छ।
ल, त्यो भन्नेमा भनाइमा केही तर्क होला, मानिलिउँ नगर प्रहरीले गरेर छ अरे, तर नगर प्रहरीलाई अमानवीय बनाउने, दिनदुखीलाई कुट्न पर्छ, पिट्न पर्छ, लखेट्न पर्छ, तिनीहरूको चाहिँ नाङ्लाको पसल उडाउनु पर्छ, ठेला उडाउनु पर्छ, तिनीहरूको सामग्री फालिदिनु पर्छ भनेर सिकाउने चाहिँ बालेन्द्र शाह होइन, मेयर हुँदा सिकाएर आएको होइन।
यो बालेनले सिकाएको।
उनले चाहिँ दिनदुखीलाई फुटपाथमा चाहिँ थोरै होइन अलिकति चाहिँ नि मकै बेचेर परिवार पाल्नेहरूलाई लखेट्ने खेद्ने को, त्यो सिकाएर आउने को, प्रहरीलाई अराजक बनाउने को? त्यसकारण चाहे त्यो केन्द्रीय सत्ताले गरोस्, चाहे त्यो काठमाडौँ नगरपालिकाले गरोस्, यसको अल्टिमेट जिम्मेवारी बालेन सरकार र रासोपा नै हो।
हस् मित्र सर, यो समयको लागि र यो संवादको लागि।
Thank you, नमस्कार।
यति बेला संवादको निम्ति वाइसिएलका नेता धीरज उपरकोटी हुनुहुन्छ, सर स्वागत छ।
हजुर धन्यवाद।
यति बेला तपाईँहरू माइती घरमा हुनुहुन्छ, के हो माइती घरको रोइलो खास?
हामी एउटा राजनीतिक दल मात्रै नभएर एउटा हामी नेपाली जनता हो र नेपाली जनता अन्याय परेर नेपाली जनता चाहिँ जुन राज्यकै एउटा चाहिँ मिचामा परेर राज्यले नै एउटा मर्ने बाध्य बनाए एउटा गरिब जनताको पक्षमा हामी आवाज लिएर चाहिँ युवाहरू चाहिँ हामी आएका छौँ। र जुन राज्यको एउटा तानाशाह चाहिँ एउटा चाहिँ ऊ छ, राजधानी जस्तो चाहिँ एउटा मुख्य सडकमा जस्तै पेट्रोल छर्केर चाहिँ जो मर्ने बाध्य बनाएको सरकारले, त्यो सरकारले चाहिँ यसको चाहिँ एकदम ठुलो चाहिँ एउटा चाहिँ जनतालाई चाहिँ यो गरिब जनतालाई चाहिँ यसलाई चाहिँ अपमान गरेको छ। यसको विरुद्धमा चाहिँ हामी युवाहरू चाहिँ माइतीघर मण्डलमा हो।
त्यो सरकारले मर्न बाध्य बनाए
किन होइन, सुन्नु न, काठमाडौँ जस्तो चाहिँ मेन सडकमा चाहिँ काठमाडौँ जस्तो राजधानीको मेन सडक चाहिँ एउटा त्रिपुरेश्वरको चाहिँ प्रहरी त्यहीँ छ, सबै त के अरे राजधानी विभाग कर्मचारी त्यहीँ छ। उसले चाहिँ लाइटर चाहिँ ल्याउनु जेल, तेल खोज्नु जेल उसले गर्ने त निभाउन सक्थेन, सक्थ्यो नि त होइन। त्यहाँ पुरै चाहिँ मान्छे भिडियो बनाइरहेको छन्, सबै गरेको छन्। जबकि त्यहाँको चाहिँ हिजो चाहिँ बाले नै प्रधान के अरे त्यो 3 वर्षसम्म चाहिँ त्यो महानगरपालिकाको मेयर हुँदा मैले बसाएको सिस्टमले चाहिँ त्यहाँको चाहिँ महानगरको प्रहरीले त्यही काम गरिरहेको छ नि त अहिले। जस्तै हिजो बालेनले चाहिँ हिजो त्यो पुरै सबलाई चाहिँ भत्कायो गरे, अहिले चाहिँ प्रधानमन्त्री सुकुमार छ, अहिले जनताले
होइन, गणेश नेपालीलाई मर्न बाध्य तपाईँहरूले बनाउनु पर्यो है। यो भर्खरै गृहमन्त्रीले संसदमा भन्नुभएको छ, स्थानीय तहमा तपाईँहरूकै नेतृत्व छ अरे, तपाईँहरूले मर्न बाध्य बनाउनु भयो, रोक्नु भएन भन्ने आरोप लगाउनु भएको छ।
होइन कसरी हुन्छ? सुन्नु गृहमन्त्री होइन, यस्तो कुतर्क तपाईँले नगर्नु होइन।
गृहमन्त्रीले लगाउनु भएको आरोप, मैले होइन।
होइन यस्तो कुरामा होइन, गृहमन्त्रीले त बरु त्यो क्रिएटर चाहिँ बनाउन त युट्युबर जस्तो बनाउन आफ्नो चाहिँ गर्नलाई हिँड्नु भएको छ गृहमन्त्रीले। गृहमन्त्रीले चाहिँ के गर्नुभयो भने हिजो बेलुका चाहिँ पुरा चाहिँ इन्डिया लाने भनेर पुरा चाहिँ एउटा हल्ला फिजाएर, जबकि सरकारले एउटा ढाँट्ने काम गरेको छ। गणेश नेपाली बिहान 5 बजीभन्दा पहिले चाहिँ उहाँको चाहिँ मृत्यु घोषणा भइसक्यो र हस्पिटल र चाहिँ नेपाल सरकारले चाहिँ उसको चाहिँ मृत्युलाई चाहिँ लुकाएर पछि चाहिँ सार्वजनिक गर्छ। यो नेपाल सरकारको एकदम चाहिँ सङ्कटात्मक स्थिति छ र यो जनतालाई चाहिँ एउटा चाहिँ मर्न बाध्य बनाएर यो गरेको चाहिँ सरकारले चाहिँ अब यो के गरिब नबस्छ भनेको
अनि जनताले मर्न बाध्य बनायो गरिबलाई, गणेश नेपालीलाई मर्न बाध्य बनायो।
हो। किनकि हिजो सुकुम्बासीलाई लगटे, सुकुम्बासी अहिले चाहिँ ऊबाट चाहिँ होलिङ सेन्टरबाट चाहिँ पुरा चाहिँ गर्नको लागि चाहिँ खान नपारेर जबरजस्ती निकालिएको छ। गणेश नेपाल जो पठाउ चलाएर चाहिँ आफ्नो चाहिँ दैनिक जीविका चलाउँछ, एउटा मुगु जस्तो विकट आएर चाहिँ काठमाडौँ आफ्नो बालबच्चा पालेको छ। एउटा चाहिँ एक मिनट त्यहाँ बाइक रोकेर चाहिँ राजधानी बनाउनको लागि सोध्न जाँदा चाहिँ महानगरको प्रहरीले, तपाईँ भिडियो पनि हेर्नुभयो होइन, उसले चाहिँ भनेको छ किन यसो गरेको भन्दा जो त्यहाँको महिलाको चाहिँ प्रतिवाद दिन सक्नुहुन्छ, ऊ किन आक्रोश भएर त्यो पैसा दिने स्थिति नभएर चाहिँ उसले चाहिँ गरेको छ। त्यहाँ प्रहरीले चाहिँ गर्नु पर्दैन, त्यहाँ त्यो उसले चाहिँ गर्ने तत्काल निभाउन आगो निभाउने ठाउँ हो नि त्यो त। यो ठाउँमा चाहिँ अन्त के होला, दूरदराजको ठाउँमा जनताको हालत के होला? त्यो स्थितिमा तपाईँहरूको मिडियाका साथीहरू लिएर हामी एउटा सचेतले पनि यो विषयमा खबरदारी गर्नुपर्छ। अहिले त्यो सरकारले एकदम चाहिँ गरिब मार सरकार हो, यसको विरुद्धमा चाहिँ आम नेपालीले चाहिँ बोल्नुपर्छ। यो विषयमा कुनै राजनीतिक दल कुनै पार्टी विशेष भन्दा पनि जनता मरेको छ, गरिब जनता मरेको छ, एउटा सामान्य एउटा नागरिक बिहान कमाएर बेलुका परिवार पाल्ने मान्छे मरेको छ। यो विषयमा चाहिँ एकदम चाहिँ संवेदनशील स्थितिमा कसरी राजनीति
तपाईँहरूलाई सत्तापक्षको गम्भीर आरोप छ है धीरजजी, तपाईँहरूले चाहिँ कसैको मृत्युलाई राजनीतिकरण गर्नुभयो अरे।
होइन, सत्ता पक्ष र विपक्ष पक्ष गर्ने सुन्नु राजनीति कसरी हुन्छ, राजनीति कसरी हुन्छ, सुन्नु
सत्तापक्षको आरोप, दैनिक 18 जनाको मृत्यु हुन्छ, गणेश नेपालीको मृत्युलाई लिएर सत्तालाई घेराबन्दी गरियो भन्ने आरोप
सुन यस्तो यस्तो पत्रकार साथीहरूले पनि यस्तो पत्रकार साथीहरूले यस्तो कुतर्क गर्न मिल्दैन। तपाईँले सरकारलाई के सन्देश दिनुपर्छ भने सरकारलाई पनि तपाईँले सोध्नुपर्छ। सरकारले चाहिँ हिजो चाहिँ सुशासन हिजो अरूले लुटे लुटे भनेर चाहिँ गरेर आएको होइन, हिजो त सबै चाहिँ गरेर आएको त, हिजो चाहिँ हामी चाहिँ वैदेशिक रोजगार जानुबाट सबै रोग देशमा रोजगार दिन्छु भनेको होइन। एउटा गणेश नेपाली जो कि आफ्नो चाहिँ मुगुको जग्गा चाहिँ एउटा चाहिँ के ब्याङ्कमा आएर किस्ताबाट ब्याग निकालेर एउटा पठा चलाएर चाहिँ एउटा दैनिक चलाइरहेको थिए, उहाँले गरिब मारेर चाहिँ लाई चाहिँ काठमाडौँमा नबस्छ भनेको त्यो हो।
भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन्द्र शाह नेतृत्वको सरकार गरिबप्रति अनुदार भयो, हत्यारा भयो।
अनि होइन बाले हेर्नु न, नेपाल सरकार अलि बालेन आइसकेपछि कति ठाउँमा चाहिँ सुकुमासीहरूले चाहिँ हेर्नुहोस् खान पारेर जबरजस्ती निकालेको छ, कति ठाउँमा काफल बोकेको छ बुढी आमालाई हुर्राएको छ यही सरकारले, कतिपय टेम्पो धकेलेको छ होइन, कतिपय ऊहरू चाहिँ सुकुमासी एउटा आत्महत्या गरेर चाहिँ पुरा चाहिँ उसले चाहिँ निकालेपछि होइन। बालेन सरकार कति गरिबीले चाहिँ ज्यान दिने हो, अझ कति कोटा पुऱ्याउनु पर्ने हो? यो विषयमा तपाईँले चाहिँ बालेनलाई र गृहमन्त्रीलाई चाहिँ क्वेसन गर्नु पर्यो।
यो तपाईँलाई
गृहमन्त्री चाहिँ पुरा चाहिँ तपाईँहरू जस्तो दुई चारजना मिडिया साथी लिएर अघि पछि चाहिँ पुरा आफ्नो क्यारेक्टर बनाउँदै हिँड्नु भएको छ, तर जनताको कहाँ वास्तविक जनताको चाहिँ कुरा चाहिँ उहाँले चाहिँ त्यो गर्नु पर्दैन। यो सरकार हेर्नुहोस्, हिजो चाहिँ पुरा चाहिँ चमेलीको गरिबीको चमेली उ लाउने भनेर एउटा सेन्टिमेन्ट लिएर आएर चाहिँ हिजो महानगरको चाहिँ भोट जित्नुभयो। अहिले प्रधानमन्त्री अहिले नेपाली जनताले पुरा चाहिँ अन्धभक्त भएर चाहिँ गर्नुभयो। अहिले पनि राजसभाका कार्यकर्ता अलिक घन्टीका समर्थकहरूले के भन्दैछन्, होइन यस्तो चाहिँ सामान्य यस्तो मान्छे मरेको स्थितिमा पनि एउटा संवेदनशील राजनीतिकरण गर्ने भने कति मान्छेको चेतना कस्तो होला? तपाईँहरू पत्रकार साथीहरू
प्रश्न उठाउनु भएको छ, तपाईँहरूमाथि नै प्रश्न उठाउनु भएको छ। तपाईँहरूले एउटा सामान्य घटनालाई तपाईँहरूले राजनीतिकरण गरेर राजनीतिक रोटी सेक्न खोज्नु पऱ्यो अरे।
होइन, हामीमा सुन्छु न, कसरी होइन कसरी सामान्य हुन्छ होइन
दैनिक 18 जनाले आत्महत्या गर्छन् रे, आज गणेश नेपालीको मात्र किन मुद्दा उठाएको प्रतिपक्षले भन्ने राख्नु भएको छ उहाँहरू त।
होइन दैनिक मान्छे मरेका छन्, त्यसको लागि राज्य उत्तरदायी हुन पर्यो। राज्यले के गर्ने हो? रोजगार दिनु पर्यो, राज्यलाई व्यवस्थित गर्नु पर्यो, गरिब जनताहरूको के मापदण्ड निकाल्नु पर्यो। हिजो चाहिँ अरूले चाहिँ गरे भनेर चाहिँ अनि आज आएको होइन, हिजो गरिब जनतालाई चाहिँ संरक्षण गर्छु भनेर आएको होइन। हिजो चाहिँ महानगरको चाहिँ प्रमुख हुँदा चाहिँ बालेनले चमेलीको गरिबको तेल लाउँछु भने गीत गाएर आएको होइन, अनि गरिबीलाई चाहिँ दिने होइन। सुकुम्बासीलाई चाहिँ हिजो सुकुम्बासीलाई पुरै हटाएर सुकुम्बासीलाई अहिले खान नपारेको कति सुकुम्बासीको बिजोग भएको छ, कति आत्महत्या गरेका छन्। गणेश नेपाली जब कि एउटा चाहिँ काठमाडौँको बिच सडकमा चाहिँ आत्महत्या गर्ने जुन महानगरको हिजो महानगर आफैले चाहिँ बसाएको सिस्टम बालेन हिजो चाहिँ महानगरको चाहिँ प्रमुख हुँदा चाहिँ त्यो सिस्टम बसालेको होइन।
के छ त सरकारलाई तपाईँको सन्देश धीरजजीको?
सरकारले चाहिँ तत्काल यो गरिबीहरूलाई यो जुन गरेको छ यसको चाहिँ मूल्य ठुलो चुकाउनु पर्छ र आम गरिबीहरूले पनि बाँच्न पर्छ, यो देशमा के गर्न पाउनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ सरकारले दिनुपर्छ। यो अनि यसलाई सामान्य घटनाको रूपमा लियो भने सरकारले ठुलो दुर्घटना नेपालमा निम्तिन्छ। भोलि आम सर्वसाधारण जनताहरू राजनीतिक भन्दा जनता ठुलो हो, देश ठुलो हो, पार्टी अलग हो, तर जनता कोही पनि जनता पनि गरिबीको कारणले चाहिँ यो देशबाट चाहिँ आत्महत्या गर्नुपर्ने, यो देशबाट भाग्नुपर्ने स्थिति आयो भने सरकारले ठुलो चाहिँ भोलि हिजो केपी ओली, रमेश लेखक जस्तै अन्य नेताहरू जस्तै भाग्नुपर्ने स्थिति यो सरकारले पनि नआउला भन्न सकिँदैन।
हस्, धन्यवाद तपाईँको धीरजजी।
हस्, धन्यवाद।
स्वागत छ यहाँलाई, यहाँको परिचय दिनुहोस् न।
हस्, धन्यवाद। मेरो नाम चाहिँ समकीर्ति पुन, म यो अखिल क्रान्तिकारी हाम्रो सङ्गठनको केन्द्रीय सचिव।
हजुर, यति बेला माइती घरको सडकमा हुनुहुन्छ, के हो खास तपाईँहरूको उद्देश्य, के हो आन्दोलन यो? हजुर भनिदिनुहोस् न।
हाम्रो चाहिँ यो आन्दोलनको मुख्य उद्देश्य चाहिँ अहिलेको सरकारले गरेको अन्याय, अत्याचार र दमनका विरुद्धमा हो। र अहिले भर्खरै चाहिँ हामीले देखिराखेका छौँ एउटा युवा जसरी चाहिँ श्रम गरेर यो सहरमा चाहिँ श्रम गरेर खाने जो युवा राइडरको चाहिँ जे खालको गणेश नेपालीको जे खालको नगर प्रहरीले चाहिँ जे खालको बिहेभ गरेको छ र गणेश नेपालीले जसरी आत्मदाह गर्नुभएको छ, यो आत्मदाह आत्महत्या होइन, यो आत्माको विद्रोह हो।
गणेश नेपालीको
त्यसकारण उहाँले गरेको जे खालको विद्रोह छ त्यो सरकारप्रतिको विद्रोह हो। त्यसकारण हामी यो सरकारको कामको गतिविधिको चाहिँ घोर भर्त्सना गर्नका निम्ति र सरकारलाई ध्यानाकर्षण गराउनका निम्ति संयुक्त विद्यार्थी आन्दोलन मार्फत नै हामी यो सडकमा उभिएका छौँ।
जस्तो कि सरकारले चाहिँ के भन्दैछ भने अब हामी रोजगारी सिर्जना गर्दैछौँ, सुशासनको क्षेत्रमा अभूतपूर्व काम गरिराखेका छौँ भनिराखेको छ। तपाईँहरू चाहिँ सरकारलाई यो अवरोध गरिराख्नु भएको छ विविध विषयमा, सरकार सफल नहोस् भन्ने तपाईँहरूको चाहना हो कि के हो?
हो, सरकारले चाहिँ यो सुशासन समृद्धिको क्षेत्रमा चाहिँ गर्ने भनेरै आएको थियो। बालेनले चुनाव अगाडि अहिलेका प्रधानमन्त्रीले चाहिँ गरिबीको चमेली किनिदिने कोही छैन भन्दै जनतालाई चाहिँ म्यानिपुलेसन गरेको आम जनतालाई चाहिँ जगजाहेर छ। र यो सरकार निर्माण भएको आज 100 दिन पार गरिसकेको छ र यो सरकारले राम्रो गरेको छ। आजका दिनमा सुकुम्बासीहरूलाई विस्थापित गरेको छ। एउटा चाहिँ सडकमा गरिखाने वर्गलाई चाहिँ दिन दहाडै मर्ने अवस्था सिर्जना भएको छ। सबैतिर चाहिँ आम जनताको जनजीवनमा महँगी बढिराखेको छ, भ्रष्टाचार बढिराखेको छ।
सरकारले राम्रो गरेको छैन?
अझै तपाईँहरू जस्तो मिडियाले चाहिँ यो सरकारले गरेको चाहिँ देख्नु भएको छ। के गरेको छ यो सरकारले? ल भन्नुहोस् त एक दुईवटा कामहरू।
होइन, हजुरले भनिदिनुहोस् न, जनताले त राम्रो गर्यो, सरकारले गजब गर्यो भनिराखेको छ, अब तपाईँहरू असन्तुष्टि बोकिराख्नु भएको छ, के के गलत गर्यो भनिदिनुहोस् त आज।
यो सरकारले मलाई राम्रो के गरेको छ त्यो भनिदिनुहोस्। मैले राम्रो चाहिँ केही पनि देखिराखेको छैन।
होइन, जनताहरू चाहिँ सबै राम्रो गर्यो भन्छन् है यहाँनिर।
सुशासनको क्षेत्रमा तपाईँले हेर्नुहुन्छ भने प्रत्येक ठाउँमा चाहिँ मनमानी गरेको छ। आज पनि शैक्षिक क्षेत्रमा मेरिटको आधारमा चाहिँ नियुक्ति गर्छु भन्दै गर्दाखेरि रासोपामा जसले समर्थन गरेको छ त्यस्ता बौद्धिक जगतलाई नियुक्ति गर्छु भनेको छ। त्यो हो रासोपाको सुशासन। हामीले चाहेको सुशासन त्यो होइन। जेनजी आन्दोलन पनि तत्कालीन सरकारका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, सुशासनका विरुद्धमा, कुशासनका विरुद्धमा सुशासन ल्याउनका निम्ति हामी जस्तै उमेर समूहका मान्छेहरू सडकमा आएका हुन्। आजको जस्तो रासोपा सरकारलाई समर्थन गर्नका निम्ति जेनजी आन्दोलनमा चाहिँ विद्रोह गरिएको थिएन। गणेश नेपाली पनि त्यो विद्रोहका, त्यो जेनजी आन्दोलनका एउटा सदस्य थिए र आज यो सरकारले राम्रो गर्छ भन्दै गर्दाखेरि चाहिँ ती विद्रोही आज चाहिँ ती गणेश नेपालीले चाहिँ आत्मदाह गर्नुपर्ने स्थिति आएको छ। त्यसकारण यो सरकार आज ठिक ठाउँमा हिँडिराखेको छैन। यो सरकारले आज पनि गणेश नेपालीको हकमा चाहिँ हामी सबैभन्दा राम्रो हस्पिटल दिल्लीमा लिन्छौँ भनेर मेनिपुलेसन गरेर राति नै मरिसकेको मान्छेलाई आजका दिनसम्म जनतालाई, आफन्तलाई, घर परिवारलाई चाहिँ झुक्क्याएको छ। यो सरकारले अमानवीयता व्यवहार देखाएको छ।
भनेपछि गणेश नेपालीको मृत्यु राति नै भइसकेको थियो, तपाईँले नयाँ खुलासा
त्यसकारण हो मिडियामा आइराखेको छ, तपाईँहरूले सुन्नुहोस्। त्यहाँको चाहिँ वीर हस्पिटलको डिनको चाहिँ अफिसमा बुझ्नुहोस्। त्यहाँ आफन्त पुग्दा बेला चाहिँ त्यहाँको वीर हस्पिटलमा आएर त्यहाँका सम्बन्धित निकायले के अरे दिल्ली लैजाने भनेर मेनिपुलेसनका लागि मिडियाकरण गर्दै गर्दाखेरि आफन्तहरू भित्र जाँदाखेरिको त्यहाँको स्थिति हेर्नुहोस्, डेड बडी भइसकेको छ। तर पनि बाहिर जनतालाई भ्रमित पार्नका निम्ति, ड्यामेज कन्ट्रोल गर्नका निम्ति हामी के अरे नयाँ दिल्ली लिन्छौँ भनेर जसरी भ्रमित पारेको छ, यो झन् राज्यले गरेको अपराध त थियो नै, झन् ठुलो चाहिँ अपराध गरेको छ। त्यसकारण यो सरकारलाई हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ। तपाईँहरूको सरकार यो जनताले समर्थन गरेको सरकार हो, त्यसकारण तपाईँले राम्रो गर्नुहोस् भनेर हामीले सडकबाट खबरदारी गरेका हौँ। यदि तपाईँले यही प्रवृत्ति दोहोऱ्याइरहनु भयो भने तपाईँहरूलाई हामी घाँटी घिसारेर यो माइतीघर मण्डलाबाट हामी डाँडा कटाउँछौँ, सरकारलाई कटाउँछौँ।
सरकारलाई ल्याउनुहुन्छ, हिम्मत छ त्यो?
हिम्मत छ हाम्रो। हामीले हिजो पनि हिजोका सरकारका विरुद्धमा हामीले गलत गर्दाखेरि खबरदारी गरेका हौँ। बालेन सरकारको जनताको सरकार होइन, हामीले बोल्न नपाउने।
तर गृहमन्त्रीज्यूले के आरोप लगाउनु भएको छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको कारण होइन, काङ्ग्रेस, एमाले र माओवादीको कारण मृत्यु भएको, स्थानीय तहमा कसको सरकार छ, हुइलक गरेको स्थानीय तहमा को छन्, प्रश्न उठाउनु भएको छ तपाईँहरूमाथि गृहमन्त्रीज्यूले। तपाईँहरूले राजनीतिक रोटी सेक्नुभयो अरे मृतकमाथि।
हिजोको सरकार गलत छ भन्दै गर्दाखेरि अहिलेको सरकारले गलत गर्न पाउने अधिकार छैन के? हिजोको सरकारले गलत गर्यो भनेर त आज जनमत समर्थन, बहुमत समर्थन सरकार बनेको छ। अहिलेको सरकार 100 दिन पुगिसकेको छ। खै त सुशासन? यही हो सुशासन। जनताले यही हो चाहिँ आफ्नो रोटी रोजीका निम्ति चाहिँ मर्नुपर्ने बाध्यता, यही हो सरकारको सुशासन। हामीले यो अपेक्षा गरेका थिएनौँ। यो अपेक्षाभन्दा पनि धेरै टाढाको कुरा चाहिँ यो सरकार आज गलत ढङ्गले चाहिँ अगाडि बढिराखेको छ भन्ने कुरामा हामी त्यो निष्कर्षका साथ सडकमा विरोध गर्न आइरहेको छौँ।
सरकारलाई के छ तपाईँको सन्देश?
अब यो सरकारलाई अहिले हामीले यो गणेश नेपालीको सन्दर्भमा हिजो पनि रवि लामिछानेले त्यति बेला प्रेम आचार्य तत्कालीन सरकारको नेतृत्वमा हुँदै गर्दाखेरि प्रेम आचार्यले आत्मदाह गर्नुभएको थियो। त्यति बेला बालेन सरकारले बोलेका कुराहरू, बालेनले बोलेका कुराहरू, रवि लामिछानेले बोलेका कुराहरू आज सञ्जालमा छ्यापछ्याप्ती छ। म त्यही प्रश्न गर्न चाहन्छु, आज गणेश नेपाली मर्दै गर्दाखेरि चाहिँ राज्य सफल हो कि असफल हो? तपाईँहरूको राज्य सफल हो कि असफल हो? म सडकबाट प्रश्न गर्न चाहन्छु र सरकारलाई फेरि पनि भन्न चाहन्छु, आज सुकुम्बासीहरू दिन दहाडै मर्नुपर्ने बाध्यता छ। आज घर भत्काएर तपाईँको चाहिँ होल्डिङ सेन्टरमा लिएर त्यहाँबाट चाहिँ सडकमा छोडिदिएको छ। ती चाहिँ जनता हुन् कि होइनन्? ती तपाईँहरूका जनता हुन् कि होइनन्? सडकलाई एउटा सुन्दरता देखाउनका निम्ति, गरिबीलाई अन्त्य गर्नका निम्ति चाहिँ जनतालाई मार्ने चाहिँ खालको चाहिँ तपाईँहरूको रणनीति छ। यो रणनीतिलाई हामी खारेज गर्छौँ र यहाँबाट भन्न चाहन्छौँ, तपाईँहरूले सच्चिएर चाहिँ सुकुम्बासीलाई विस्थापन होइन व्यवस्थापन गर्नुहोस्, हामीले त्यो भनेका छौँ। र विभिन्न चाहिँ कुशासनका क्षेत्रमा हामी तपाईँहरूका 100 दिनका कामहरू पनि नजिकबाट हेरिराखेका छौँ र यहाँबाट भन्न चाहन्छौँ, हामी कुनै पनि झोलेकरण मार्फत होइन, नेपाली जनताको भाषालाई चाहिँ यो सडक मार्फत ध्यानाकर्षण गर्न हामी उभिएका छौँ। त्यसकारण हाम्रो आवाजलाई चाहिँ कमजोर नठानियोस् भन्न चाहन्छु।
समयको लागि धन्यवाद यहाँ।
हस्, धन्यवाद।